So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ मेरो आफ्नो बारेमा हो है। मतलब हुन्छ नि, प्रायः जस्तो मेरो आफ्नै बारेमा हुन्छ होइन भिडियोहरू। जे जस्तो भए पनि हुन्छ नि, तिमीलाई यदि तिमी मेरो च्यानललाई सब्सक्राइब गरिरहेको छौ भने, यदि तिमी मेरो भिडियोहरू हेरिरहेको छौ भने तिमीलाई थाहा होला कि होइन, मैले आइएल्स दिएको थिएँ है। मैले अस्ति नै 2024 मै आइएल्स दिएको हो क्या, 2024को डिसेम्बरतिर होइन, 2025मै भनौँ न, लास्टमा दिए हो होइन। अनि मैले त्यही पनि होइन आफ्नो लाइफको हुन्छ नि यस्तो भिडियोहरू रेकर्ड गरेर राख्नु छ क्या यो च्यानलमा होइन। मैले प्लेलिस्ट पनि बनाएको छु त्यसको लागि। अनि अहिले चाहिँ म मेरो होइन के छ भन्दाखेरि म आइएल्स गरेर पनि म जापान जाने निर्णय गरेको छु क्या, डिसिजन गरेको छु क्या। मतलब हुन्छ नि म जापान जाने मेरो डिसिजन छ क्या। अनि त्यसो कति मान्छेहरूले भन्छ कि होइन, ए यति आइएल्स गरेर आइएल्समा 7 ल्याएर पनि त किन जान्छस् यताउति भनेर भन्ला होइन, तिमीले पनि भन्लौ, त्यहाँ मेरो कुकुर छ, जे जस्तो भए पनि होइन यस्तो भन्लौ। अनि जो कि म फेयर इनफ म बुझ्छु क्या, किनकि अभियसली मैले आइएल्स गरेँ, त्यस्तो मिहिनेत गरेर 7 ल्याएँ होइन, अनि त्यही पनि म जापान जान खोजिरहेको छु क्या। अनि रिजन चाहिँ के हो भन्दाखेरि होइन, मैले खास गरी आइएल्स चाहिँ होइन आफ्नो हुन्छ नि मेरो कोरिया जाने प्लान थियो क्या, हुन्छ नि साउथ कोरिया जाने प्लान थियो, त्यही भएर मैले आइएल्स गरेको थिएँ क्या। अनि आइएल्समा मेरो 7 आए पनि होइन, त्यही पनि तिम्रो यो 2025देखि रुलै चेन्ज भएर रहेछ क्या। मतलब हुन्छ नि जिपिए बढाइदिएको रहेछ होइन, 3 जिपिए चाहिँदो रहेछ क्या अनिवार्य। अहिले त अझ अघि मैले बुझ्दा त 3.4 चाहिन्छ कि 3.2 चाहिन्छ भन्थ्यो क्या। अनि मेरो चाहिँ 12 प्लस 2को रिजल्टमा चाहिँ 2.84 आएछ है, 3 पोइन्ट भन्न आएछ, 2.84 आएछ। अनि जो कि अभियसली मिल्दैन क्या। अनि त्यही भएर मैले चाहिँ डिसाइड गरेँ कि होस् अब हो मेरो आइएल्स दिँदाखेरि मेरो पैसा लाग्यो 30,000 जति होइन, यताउति क्लास गर्दा ओर्दा खर्च लाग्यो होइन, 35-40 हजारै लाग्यो क्या। अनि त्यही पनि मैले डिसाइड गरेँ कि होइन होस् अब म जापानै जान्छु भनेर क्या। अनि त्यही भएर मैले जापानिज ल्याङ्ग्वेज क्लास लिइरहेको छु होइन। मैले लिएको 3 महिना भइसक्यो, मैले रिभिलै गरेको थिएन, मैले भनेकै थिएन क्या होइन, तर अहिले भनिरहेको छु हुन्छ नि। अब चाहिँ धेरै उ राख्नुहुन्न क्या यस्तो कुराहरू, त्यही भएर मैले रिभिल गरेँ कि होइन। अनि आज भर्खर मैले इन्टरभ्यू दिएर आएँ, त्यो तिम्रो निहोनको, निहोन भने जापान है हुन्छ नि, जापानको गाक्कोको लागि होइन, गाक्कोको सेन्से आउनु भएको थियो होइन, उताबाट जापानबाट आउनु भएको थियो हाम्रो स्कुलमा अहिले। अनि त्यसपछि उहाँले इन्टरभ्यू लिनुभएको थियो आज मेरो हुन्छ नि। अनि मेरो ओपिनियनमा चाहिँ मैले राम्रो गरेको छु होइन, तर जे जस्तो भए पनि हेरौँ अब सेलेक्ट हुन्छ कि हुँदैन। अनि भयो भने होइन म अप्रिल इन्टेकमा जाने प्लान छ मेरो चाहिँ है। जे जस्तो भए पनि मैले जापानै ठ्याक्कै किन यो चुज गरेँ भने किनकि आइएल्सले अभियसली तिमी युएसए नि जान मिल्थ्यो, जहाँ पनि जान मिल्थ्यो है आइएल्सले हुन्छ नि, तिम्रो अस्ट्रेलिया ट्राई हान्न मिल्थ्यो क्या। अनि मैले अस्ट्रेलिया पनि ट्राई हानौँ कि जस्तो लागेको थियो, बुझेको हो मैले होइन। तर पछि गएर होइन मेरो प्यारेन्ट्स अलिकति अप्ठ्यारो मान्नुभयो, अनि मैले बुझेर होस् अब म जापानै जान्छु भनेर। अनि जो कि जापानमा एकदम स्ट्रगल छ है, there is no denying on that fact होइन। जे जस्तो भए पनि होइन गर्ने हो क्या, दुःख गर्ने हो। मेरो मेन्टालिटीमा चाहिँ अहिले त्यही छ क्या। मतलब हुन्छ नि यो चाहिँ मेरो हल्का क्विक अपडेट जस्तो हो क्या यो भिडियो चाहिँ हुन्छ नि, मेरो लाइफमा के भइरहेछ यताउति भनेर क्या। अरू बेला त अब त यो पछि रेगुलर खालकै जस्तो कन्टेन्ट आउँछ होइन, जे जस्तो भए पनि क्या हुन्छ नि। मेरो जापानै किन मैले चुज गरेँ भन्दाखेरि मेरो मामाको छोरा पनि जापान छ क्या, अनि एकदम स्ट्रगल छ जे जस्तो भए पनि होइन। उहाँलाई भाषा त्यति राम्ररी नै आउँदैन होइन, तर यदि तिमीले भाषा जाने भने होइन, म अलिकति जापानको बारेमा अलिकति भन्छु होइन, जापानिज स्टुडेन्ट लाइफको बारेमा होइन। यदि तिमीलाई भाषा राम्रो छ भने, तिम्रो भाषा लेभल राम्रो एकदम राम्रो छ भने होइन, तिमीलाई त्यस्तो गाह्रो हुँदैन क्या, जति कि त्यो हुन्छ नि हचुवातालमा जाने मान्छेहरू जति हुन्छ नि त्यति गाह्रो हुँदैन क्या हुन्छ नि। त्यही भएर म अहिले भाषामा एकदम फोकस गरिरहेको छु क्या, अनि धेरै म पढ्छु अहिले। त्यही भएर नि कति हुन्छ नि भिडियो नै बनाउन पाएको थिएन क्या। अनि अनि मेरो पढाइको कुरा गर्नुपर्दाखेरि म एकदम राम्रो गरिरहेको छु है। म क्लासको सबभन्दा हुन्छ नि जान्नेमा पर्छु भनौँ न, यस्तो खालको क्या। मेरो पढाइ एकदम राम्रो भइरहेछ and it's not to brag or anything होइन, तर जे हो त्यही हो क्या हो नि। म एकदम धेरै यो जेएलपिटी दिइनँ यसपालि होइन, तर न्याट दिन खोजिरहेको छु। न्याट अब मेरो पर्सि छ न्याट एक्जाम। न्याट भन्नाले तिम्रो आइएल्स जस्तै हो होइन, जेएलपिटी न्याटहरू होइन। अनि यो न्याट चाहिँ दिन खोजिरहेको छु होइन। ओभरअल मेरो पढाइ एकदम राम्रो चल्दैछ है। मलाई धेरै कुराहरू थाहा पाइसक्यो क्या। जापानिजमा N5 level कट्न आँटिसक्यो, अनि यहाँ N4सम्म गरौँला भन्ने सोच छ मेरो नेपालमै हुँदा क्या हुन्छ नि। अब यही छैन प्लान मेरो होइन, अब जापान जाने हो। अब त्यहाँ गएर हुन्छ नि आइटीबाट पढेर यताउति एआईतिर, एआई टेक्नोलोजीहरू सिक्दै हुन्छ नि, यो कन्टेन्टहरू बनाउँदै अनि पछि गएर आफ्नै ब्रान्ड लन्च गर्नु मन छ क्या मलाई, डिजिटल्ली र फिजिकल प्रडक्टहरू पनि राखेर क्या हुन्छ नि, त्यस्तो खालको क्या। अनि म चाहिँ यो यत्तिकै हावातालमा यो च्यानल बनाएको होइन, यो भ्लगहरू हाल्नको लागि मात्रै होइन, यो हुन्छ नि आफ्नो ओपिनियन मात्रै दिन होइन है। यो भनेको मेरो लङ टर्म गोलको लागि हो होइन। म आफ्नै ब्रान्ड बनाउन चाहन्छु क्या, अनि त्यही भएर मैले यो च्यानल खोलेको होइन। त्यसको लागि तर दाम चाहिन्छ केटा हो हेर, अनि त्यो दामको लागि म त्यही भएर जापान जान खोजिरहेको छु फ्रेङ्कली भन्नुपर्दा आफ्नो करियरको लागि पनि है। अनि यस्तो छ केस होइन, त्यही भएर मैले जे होस् यो जे जस्तो भयो नि, कतिले तिमीलाई यदि थाहा छैन भने पनि होइन, थाहा छैन भने त ठिकै हो होइन, बालै हुँदैन। तर यदि तिमीले मेरो आइएल्स भिडियोहरू हेरेको छौ भने होइन, जस्ट नो कि होइन मैले त्यो छोडिदिएँ क्या, मतलब मेरो व्यर्थै गयो होइन, व्यर्थै गयो नभनौँ होइन, त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ क्या, मतलब कसरी स्पिकिङ, कसरी इन्टरभ्यूहरू दिने रहेछ यताउति सिकेको कारणले आज मेरो इन्टरभ्यू राम्रो भएको थियो क्या। हेरौँ अब सेलेक्ट हुन्छ कि हुँदैन होइन, सेन्सेले मलाई सेलेक्ट गर्नुहुन्छ कि हुँदैन, तर मलाई लाग्छ कि 100मा 98% जति त सेलेक्ट गर्नुहुन्छ है, जे जस्तो भए पनि। जस्तो क्विक लिटल अपडेट थियो है मेरो लाइफको बारेमा। लास्ट चाहिँ गु च्यापिसक्यो है, म अघिदेखि च्यापिरहेको छु होइन, त्यही भएर म टोइलेट गएको है।